नमस्कार छ। तपाईहरुको सहरमा हामी नेपाल डिस्टिलरिजको यो ब्रान्ड प्रमोसनको क्रममा छौँ र ब्रान्ड प्रमोसन एउटा बहाना मात्रै हो। जतिजनाले यो गीत सुन्नु भएको छ, माथि बस्नु भएको छ, एकदमै हाई फ्लोरमा, फर्स्ट फ्लोरमा यतापट्टि हुनुहुन्छ, झ्याल झ्यालमा हुनुहुन्छ, पछाडिको साथीहरू हुनुहुन्छ, तपाईहरु जतिजनालाई यो गीतको पार्ट आउँछ गाउनलाई सबैजनाले गाउनु होला। ल म जस्ट 3 टाइम्स तपाईहरुलाई अलिकति मोटिभेट गर्न चाहन्छु रमाइलोको लागि। बेहोसी पछि त होसमा आउँदा,
क्या दामी भो,
बेहोसी पछि त होसमा आउँदा,
क्या दामी भो,
यो शिव परियार बेनीमा आउँदा।
दामी भो।
डिजे विकास हुनुहुन्छ। मेरो फोर्थ एल्बम क्या दामीबाट मेरो पपुलर नम्बर राख्न चाहन्छु। यसलाई आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नुभएको हो अनि यसको सङ्गीत चण्डी प्रसाद काफ्ले गुरुको रहेको छ। सो सुरुमा आजको फर्स्ट नम्बर क्या दामी भो, let's enjoy please. सबैको हातमा क्ल्याप आउनुपर्छ है प्लिज। 1 2 3 गो। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा
आउँदा क्या दामी भो।
यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो, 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 यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। सबैको हातमा ताली ल, सबैले है त। बाहिर अमृत लेखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। हो कि होइन? बाहिर अमृत लेखे पनि विषादी रहेछ, भित्र भने विषादी रहेछ। माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी